समाजलाई रूपान्तरणको निम्ति एउटा सन्देश प्रवाह गरोस्।
पर्नेछ। यो चाहिँ हाम्रो आजको यो 400 हप्ताको टी सर्ट।
पर्यो र आज चाहिँ तपाईँको हाम्रो 400 हप्ता पुगेको छ, ठ्याक्कै 400 हप्ता चाहिँ आजसम्म।
धरान हरेक हिसाबले नयाँ संस्कृति निर्माण गर्ने सहर जस्तो लाग्छ।
अब अरू अस्थिरताहरूतर्फ मुलुक गइरहेको सन्दर्भमा नयाँ निर्वाचनको कुरा भएको छ। अब निर्वाचनले मुलुकलाई स्थिरता देला भन्ने हामी अपेक्षा गरौँ। रूपान्तरणको निम्ति मुलुकलाई विकसित बनाउने, समृद्धशाली बनाउने अभियान आफ्नो तर्फबाट सरकारले चलाइरहेका छन्। त्यतिले मात्रै मुलुकको निर्माणमा, मुलुकको परिवर्तनमा पुग्दैन र नागरिक तहबाट हरेक अभियानहरू चल्न जरुरी छ। आज यो सेवक अभियान जो विशुद्ध स्वयंसेवी अभियान र यो अभियान चाहिँ आज 400 हप्ता उहाँहरूले पुर्याइसक्नु भएको छ। यो स्वास्थ्यको निम्ति पदयात्रा कार्यक्रम, यो पदयात्रा भन्ने चिज चाहिँ वास्तवमा स्वास्थ्य मानिसको निम्ति अनिवार्य हुन्छ र स्वास्थ्य तन्दुरुस्ती बेगर मान्छेले वास्तवमा आफ्नो जीवनलाई अगाडि बढाउन सक्दैन। त्यो स्वास्थ्य नै महत्त्वपूर्ण कुरा हो। योसँग जोडिएर यो अभियान चलाइरहनु भएको छ। म सबै अभियानमा सहभागी विशिष्ट महानुभावहरू, विशिष्ट व्यक्तित्वहरू सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको अभियान अझ सफल होस्, यसले सिङ्गो समाजलाई रूपान्तरणको निम्ति एउटा सन्देश प्रवाह गरोस्, अरू धेरै कामहरू यहाँहरूले गर्न सक्नुहोस्, यसको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु यो अभियानको सफलताको निम्ति। र मैले धेरै कुराहरू राख्न चाहन्न। म भर्खरै मन्त्रालयमा गएको छु। त्यहाँ धेरै कुराहरू अझै पनि बुझ्न, जानकारी लिन मलाई बाँकी नै छ। आज साथीहरूले यो अभियानमा सुरुमै बोलाउनु भयो। मैले कार्यव्यस्तताको बिचमा पनि यो नागरिक तहबाट चलेको अभियानलाई मैले अरूभन्दा बढी महत्त्व दिनुपर्छ, किन उहाँहरूले जे काम गरिरहनु भएको छ आफ्नो लाज त्यागेर समाजलाई रूपान्तरण गर्नको निम्ति गरिब दुखीहरूको सेवामा समर्पित भएर धेरै कामहरू गरेको मैले सुनेको छु, जानकारी लिएको छु। यस्तो अभियानलाई मैले सम्मान गर्नु मेरो कर्तव्य र दायित्व हुन्छ भन्ने हिसाबले आज यो अभियानमा सरिक हुन पाउँदा मलाई अत्यन्तै धेरै खुसी लागेको छ। म आयोजक मित्रहरूलाई, साथीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र फेरि पनि यो अभियानको पूर्ण सफलताको कामना गर्दै मैले यो अभियानको निम्ति मेरो तर्फबाट गर्नुपर्ने, मन्त्रालयको तर्फबाट गर्नुपर्ने सहयोग के हुन्छ, हामी बसेर छलफल गरौँ, सल्लाह गरौँ। मेरो तर्फबाट यहाँहरूलाई सधैँ सहयोग रहनेछ भन्ने कुरा समेत यहाँ म प्रतिबद्धता व्यक्त गर्दै पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यू। उहाँले अब यो कार्यक्रममा आउने दिनहरूमा पनि यो महान कार्यक्रममा मानवीय सेवाको कार्यक्रममा लाग्नुभएकोमा प्रतिबद्धता धन्यवाद दिँदै उहाँले आफ्नो भनाइ राख्नुभएको छ। यहाँलाई पनि हार्दिक धन्यवाद दिँदै अब म मायाको चिनो प्रमुख अतिथिज्यूलाई प्रदान गरिदिनु हुनको लागि आदरणीय अध्यक्ष राजीव खल्लाज्यूलाई म अनुरोध गर्दछु। र त्यस पछाडि हाम्रो मन्त्रीज्यूलाई हामीले एउटा सिटी दिन्छौँ र मन्त्रीज्यूले त्यो सिटी बजाएपछि यो कार्यक्रम उद्घाटन भएको जानकारी हुँदै हामी अगाडि बढ्नेछौँ।
यो चाहिँ हाम्रो यो
यो चाहिँ हाम्रो आजको यो 400 हप्ताको टी सर्ट हामीले यो प्रदान गरेका छौँ।
टोपी एकछिन
यो पनि
र अब हाम्रा कार्यक्रम संयोजक आदरणीय तीर्थ नारायण श्रेष्ठज्यूलाई अगाडि आएर अब यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म अनुरोध गर्दछु। तीर्थ नारायण श्रेष्ठज्यू, यो कार्यक्रम मैले उहाँलाई जिम्मा दिएँ, अब हिँडाउने काम चाहिँ उहाँको हुन्छ है।
यो हजुरले यो चिठी दिँदैन नि, हामी हेर्ने।
र यो
सुरु गरौँ त।
अब
उहाँ तपाईँ चिठी भनेको चाहिँ
यस आजको यो 400 हाम्रो सप्ताह स्वास्थ्यको लागि पदयात्रा कार्यक्रमको संयोजक दीपनारायण श्रेष्ठको तर्फबाट सम्पूर्ण आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो आजको विशेष अतिथि माननीय ज्यू,
माथि लडी चढाउने कि विजय चौक लडी, भोलि आर्मीको रोड पनि त्यही छ कि।
प्रमुख
माननीय प्रमुख स्वास्थ्य मन्त्री, न्यायमन्त्रीज्यू, कानुन मन्त्रीज्यू
कानुन मामिला।
लगायत हाम्रो माननीय रमेश बस्नेतज्यू, त्यसै गरी हाम्रा माननीय विजय दाईज्यू, त्यस्तै पूर्व माननीय नामै बिर्सिहाल्छु उमिता विकज्यू लगायत उपस्थित सम्पूर्णलाई र मिडिया दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक न्यानो अभिवादन। आजको हाम्रो 400 सप्ताहको कार्यक्रम चाहिँ हाम्रो मेन पोइन्ट, स्टार्टिङ पोइन्ट भनेको यो हाम्रो सिंहदेवी चोक हो। यहाँबाट चाहिँ हामी ठिक्क माथि त्यो विजयपुरको डाँडा पछाडिसम्म हाम्रो जाने आजको पदयात्रा कार्यक्रम रहेको छ। र यति भन्दै आजको कार्यक्रम चाहिँ सुरु भइरहेको यहाँहरूमा जानकारी गराउँछु। ल उता ल मन्त्रीज्यूले सुरु
सिटी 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 ल यता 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 हो।
यताबाट
दर्शकवृन्द नमस्कार। अहिले सेवक अभियानको 400 सप्ताह पदयात्रा सुरु भइसकेको छ र यस कार्यक्रमलाई सम्बोधन गर्दै तथा कानुन मन्त्री पनि कार्यक्रममा सिटी फुकेर कार्यक्रमलाई सुरुवात गरिसक्नु भएको छ र सबैजना यसरी पदयात्राको लागि हिँड्नुहुन्छ। माननीय रमेश कुमार बस्नेत, त्यसै गरेर माननीय विजय कुमार राई पनि हुनुहुन्छ।
दाइ होइन, दाहिने होला।
साथसाथै दाइ आज नमस्कार।
अहिले चाहिँ नमस्कार। अलि केही समयसम्म आज चाहिँ बराह क्षेत्र नगरपालिकाको एक ठाउँमा जानुपर्ने छ।
हजुर हजुर
म धेरैपल्ट यसको यात्रा पुरा पनि गरेको छु, कतिपय समयमा आधीसम्म हिँडेको छु।
हजुर हजुर
र यो यात्रा जुन पदयात्रा कार्यक्रम छ यो स्वास्थ्यको लागि धेरै राम्रो छ र यसले धरानका धेरै साथीहरूलाई सहभागी बनाएको छ।
हजुर हजुर हजुर।
अभियानको कारणले धेरैको स्वास्थ्यको लागि मद्दत पुगेको छ।
जस्तै माननीयज्यू, यो पदयात्राले त यहाँको आन्तरिक पर्यटकहरूलाई पनि त सहयोग पुग्छ नि है?
पुग्छ पुग्छ। यहाँ मैले सिराहा लगायत विभिन्न जिल्लाका साथीहरू आएर सहभागी भएको र यसबाट केही सिकाइ प्राप्त भएको भन्ने कुरासम्म थाहा छ।
हजुर
उदाहरण मात्रै सिराहा भनेको लगायतका विभिन्न जिल्लाहरूबाट आउनु भएको छ।
हजुर हजुर। हुन्छ, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
सिंहदेवी चोकबाट र्याली सुरु भएको र्याली पदयात्रा अहिले उहाँहरू निरन्तर हिँडिराख्नु भएको छ र यो चाहिँ 400 हप्ता पुरा भएको अवसरमा। नमस्कार नमस्कार नमस्कार। आज सरी, आजको कार्यक्रमको बारेमा अलिकति जानकारी गराइदिनु।
यो आज हामीले यो पदयात्रा गरेको 9 वर्ष, 9 वर्षमा अलिकति कोरोना टाइम हामी अल्मल्यौँ, रोकियो, सरकारको उसमा मान्नु पऱ्यो।
हजुर
र आज चाहिँ तपाईँको हाम्रो 400 हप्ता पुगेको छ।
हजुर
ठ्याक्कै 400 हप्ता चाहिँ आजसम्म मैले चाहिँ खुद आफूले चाहिँ मैले निरन्तर अटुट रूपमा पदयात्रा गरिरहेको छु। र योमा आज चाहिँ हाम्रो भर्खरै आसीन भएको मुख्य के अरे आन्तरिक कानुन तथा मामुली के अरे आन्तरिक मामला तथा कानुन मन्त्री प्रमुख अतिथि र दुईजना माननीय पनि आउनुभएको छ, निवर्तमान माननीय पनि आउनुभएको छ।
राज्य। हजुर हजुर
उहाँहरू सबैलाई हामीले स्वागत सम्मान गरेर पदयात्रा चल्दैछ। यसको मुख्य उद्देश्य चाहिँ तपाईँको के भने मानिसहरू, धेरै मानिसहरूले आयु नै नपुगिकन अल्प आयुमा होइन अस्वस्थ भएर सबैले धेरैजना मान्छेले यहाँ ज्यान त्यागिरहेको देखिन्छ नि। हामीले पनि देखिरहेको छौँ, भोगिरहेको छौँ। विभिन्न रोगको भण्डारहरू बोकेर शरीरलाई चलाइ हिँडिरहेको छ। जबरजस्ती सकि नसकी अनि कुनै पनि काम गर्नु अगाडि पहिले आफ्नो दबाई पानीलाई सोच्नुपर्ने, सम्झिनुपर्ने, आफ्नो कामलाई भन्दा विशेष त्यसलाई ध्यान दिनुपर्ने अवस्था भएकोले यो हुनु हुँदैन।
हजुर हजुर
मानव भएपछि कमसेकम पूर्ण आफ्नो जीवनकाल बिताओस् भनेर हामीले यो स्वास्थ्यको लागि पदयात्रा कार्यक्रम चलाइरहेको छौँ।
हजुर
यसमा चाहिँ तपाईँको धेरै कुराहरू छन्। यसले चाहिँ तपाईँको अहिले पर्यटनमा हिसाबले हेऱ्यो भने हाइकिङ पनि भन्छ।
हजुर
हाइकिङ भन्ने कुरा चाहिँ कस्तो भने स्थानीय गाउँबेसीको रहनसहनहरू, परिवेशहरू र उत्पादनहरूलाई पनि यसले प्रवर्धन गर्ने भएकोले गर्दाखेरि यो चाहिँ अति नै लाभदायी, फाइदाजनक जस्तो लाग्छ हाम्रो लागि।
हजुर।
र यो चाहिँ हामीसँगै जोड्नु भन्ने छैन र आफ्नै तरिकाले पनि यसरी हिँडेर सकेसम्म दिनको दिनदिनै हिँड्नुहोस्, नसके पनि हप्तामा एकपल्ट चाहिँ अलिक लामो, दिनदिनै छोटो छोटो गरेर स्वास्थ्यभन्दा ठुलो अरू केही पनि सम्पत्ति हुँदैन भन्ने कुरो ध्यानमा राखेर सधैँ स्वास्थ्य लाभ गर्नु हुने म अनुरोध गर्दछु।
दाइ, तपाईँको संस्थाबाट यो सेवक अभियानबाट यसरी हिँडिराख्दाखेरि, पदयात्राहरू गरिराख्दाखेरि केही नयाँ पदयात्राको पनि पहिचान गर्नु भएको छ छैन तपाईँ?
हजुर हजुर, छ, धेरैवटा छ। जस्तै हामीले सूर्योदय नगरपालिकाबाट रेड पन्डा ट्रेल बनाएको हो होइन।
हजुर हजुर
त्यस्तै गरी अरू ठाउँ पनि धेरै ठाउँमा यही स्थानीय यहाँको लगभग लगभग त्यो पूर्वमा भएको गढीहरू जति पनि छ, चौदण्डी गढी, उदयपुर गढीदेखि यो अन्धा राजा अन्धा रानीहरू धेरैवटा ठाउँको हामीले पहिचान गरेर खोजी गरेर हामी गयौँ, भ्रमण गऱ्यौँ।
हजुर हजुर।
त्यसपछि धेरै पर्यटकहरू बढेको पनि हामीलाई अनुभव छ।
यसले चाहिँ के छ चाहिँ आफ्नो स्वास्थ्य र स्वास्थ्यको साथसाथै आन्तरिक पर्यटन बढ्दाखेरि केही आर्थिक
आउँदैछ, अनि यसबाट के रहेछ तपाईँको नि, शरीरका सबै अङ्गहरू चल्ने होइन, अनि सबै अङ्गहरू यो नसाहरू पनि सबैलाई चल्ने भएकोले र यसमा चाहिँ तपाईँको पदयात्रा गर्दाखेरि कुनै पनि खालको शुल्कहरू तिर्नु नपर्ने, जस्तै कुनै ठाउँ पनि नचाहिने, व्यायामशाला पनि नचाहिने, इक्विपमेन्ट पनि नचाहिने, अनि आफ्नो हिँड्ने, आफ्नो परिवेश पनि देखिने र हिँड्नु पनि पाउने र अक्सिजनहरू पुरा मात्रामा लाभ गर्नु पाउने भएकोले गर्दाखेरि यो नि सबैभन्दा शारीरिक व्यायामको लागि सबभन्दा सरल तरिकाको यही देखिएको।
हजुर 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 हजुर। आजको रुट चाहिँ के छ त?
आज चाहिँ हामीले यो गढीलाई सफा गरिरहेका छौँ, किनभने भोलि तपाईँको राष्ट्रिय एकीकरण पदमार्गको विजयपुर गढीबाट साँगुरी गढी छ, त्यही भएर हामीले पनि आज यो गढीलाई पनि फोकस गरेर हामी आज विजयपुर गढीमा जानेछौँ।
हजुर हजुर। ए, विजयपुर गढीसम्म यो माथि डाँडासम्म पुग्ने हो?
हजुर, विजयपुर डाँडे गढी नि।
गढीसम्म पुग्ने हो।
हजुर, मन्त्रीज्यूको अब व्यस्तता भएकोले गर्दा माथि बेस क्याम्पसम्म पुग्नुहुन्छ, त्यहाँबाट उहाँलाई बिदा गरेर उहाँ धनकुटा पनि कार्यक्रम रहेछ, धनकुटा लाग्छ, अनि अरू चाहिँ पुग्नुहुन्छ होला।
मन्त्रीज्यू त्यहाँसम्म पुग्नुहुन्छ? हजुर हजुर हजुर। ए हुन्छ, जानकारीको लागि धन्यवाद।
हवस्, धन्यवाद।
ल, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, म खगेन्द्र कुँवर, सेवक अभियानको महासचिव।
कतिौँ भइसक्यो यो पदयात्रा चाहिँ तपाईँले हिँड्नु भएको?
आज हाम्रो 400 हप्तामा आज हामी पदयात्रा गरिरहेका छौँ।
हजुर हजुर
हाम्रो अहिले नेपालको इतिहासमै धरानको इतिहास त छँदैछ।
हजुर
हामीले धरानलाई चाहिँ एउटा कसरी हामीले यो पदयात्रा मार्फत चाहिँ सबैलाई स्वस्थ राख्ने प्रयत्न गर्न सक्छौँ भन्ने एउटा अभियानको रूपमा आदरणीय राजीव हल्लाई दाइले यो कार्यक्रमको सुरुवात गर्नुभएको थियो।
हजुर
आजभन्दा 10 वर्ष अगाडि स्वर्गीय तारा सुब्बा यहाँको धरान उपमहानगरपालिकाका मेयरको उद्घाटनबाट सुरु भएको कार्यक्रम हो र आज हुँदै गर्दै जाँदाखेरि इतिहासकालमा धेरै मेयरहरू, धेरै जनप्रतिनिधिहरू के भने फेरिरहनु भएको छ, परिवर्तन भइरहनु भएको छ र पनि यो कार्यक्रम निरन्तरता पाइरहेको छ।
हजुर
किनकि यो एउटा आफैमा मानवहरूलाई चाहिँ अत्यन्तै आवश्यक पर्ने एउटा प्रमुख एउटा शारीरिक उसमा चाहिँ व्यायामको रूपमा, स्वास्थ्यको रूपमा हामीले यो कार्यक्रमलाई सबैले साथ र समर्थन दिएर आज हामी यो 400 हप्तामा प्रवेश गर्न सफल भएका छौँ। यसमा यहाँहरू पत्रकारहरू, बुद्धिजीवीहरू, धरानका जति पनि स्थानीयवासीहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू हुनुहुन्छ, सुरक्षाका गार्डहरू सबैले हामीलाई चाहिँ आफ्नो ठाउँबाट सकेको सहयोग आफ्नो तरिकाले भौतिक, आर्थिक, नैतिक सहयोग गर्नुभएको छ। यसमा हामी एकदमै यहाँहरू सबैसँग आभारी छौँ, कृतज्ञ छौँ र यहाँहरू सबैलाई हामी यो आजको पदयात्रा भइरहेको ठाउँबाट पनि, यो अन the स्पोटबाट पनि हामी तपाईँहरूलाई एकदमै तपाईँहरूको सहयोगको सराहना गर्छौँ।
हजुर
र आदरणीय हाम्रो यहाँ गङ्गा प्रधान जो राष्ट्रिय गायक हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो एउटा नेपालको एउटा धरोहर, उहाँ लुकेको धरोहर हो।
हजुर
आज उहाँलाई मिडियाले कति लग्यो, कति कहाँ के कति प्रचार गर्यो, तर दाईको प्रतिभा र उहाँको एउटा कलालाई हामी कहिल्यै बिर्सिन सक्दैनौँ।
हजुर
आदरणीय गङ्गा प्रधान दाई उहाँ हिँडेको ठाउँमा, डाँडा काँडामा, जहाँ जस्तो अवस्थामा पनि भौगोलिक अवस्थालाई हेरेर उहाँ आफ्नो गीत मञ्चनहरू पनि गर्नुहुन्छ र उहाँले देशका धेरै ठाउँमा गएर आफ्नो गीतहरू मञ्चन गर्नुभएको छ। यस्ता धरोहरहरू पनि हाम्रो यो कार्यक्रममा जोडिनु भएकोमा हामी अत्यन्तै खुसी छौँ र आदरणीय दाई गङ्गा प्रधानले हामीलाई अहिलेसम्म दिनुभएको सहयोगको लागि पनि हामी हाम्रो संस्थाको तर्फबाट आभारी छौँ।
हजुर हजुर
हामी उहाँप्रति कृतज्ञ छौँ, उहाँलाई हामी सम्मान गर्छौँ। यसरी चाहिँ के भने हाम्रो यो विभिन्न तह तबका राजनीतिकर्मी, सेवाकर्मी, धार्मिक कुराहरू सबैलाई चाहिने यो एउटा मानवीय कार्यक्रमभित्र परेको हुनाले हामीलाई सबैको साथ र सहयोग छ। यसमा यहाँहरू क्लिक धरानको परिवारलाई हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ, किनकि यहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रो यो एउटा न्युजलाई अपडेट गरेर यो कार्यक्रमको एक्सप्लेनेसन गरिदिनु भएको छ, प्रचार गरिदिनु भएको छ, यहाँहरूले साथ सहयोग गर्नुभएको छ। यसमा हामी एकदमै आभारी छौँ भन्दै म यहाँसँग बिदा लिन्छु।
हस् हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
खगेन्द्र नेपाली भन्नुभयो होइन?
खगेन्द्र कुँवर
ए सरी, उहाँ हुनुहुन्थ्यो सेवक अभियानका खगेन्द्र, ए नमस्कार, महासचिव हुनुहुन्थ्यो।
महासचिव।
र सेवक अभियान कसरी सुरुवात भयो भनेर उहाँले इतिहाससहितका यो किन आवश्यकता छ भन्ने कुराहरू पनि जानकारी गराउनु भएको छ। र अहिलेको पदयात्रा हामी रेड क्रस हुँदै माथि अमरहाटसम्म पुग्न लागिसक्यौँ। कृषि बजार हुँदै अब अमरहाट हामी पुग्न लागिसकेका छौँ दर्शक।
माननीयज्यू नमस्कार।
नमस्कार नमस्कार,
माननीयज्यू भन्नुभयो। अनि आरामै हुनुहुन्छ?
एकदम अहिलेसम्म
हो। अनि आज बिहान बिहानै पदयात्रामा हुनुहुन्छ?
धेरै रमाइलो लाग्यो। म त यो त गर्न पर्ने चिज रहेछ, गर्न नगरिएन र राम्रो रहेछ।
हजुर हो, हजुर
वास्तवमा यो 400 हप्ता भनेपछि धेरै पनि भयो।
हजुर हजुर
यो यसले धरानको एउटा वास्तवमा धरान हरेक हिसाबले नयाँ संस्कृति निर्माण गर्ने सहर जस्तो लाग्छ मलाई।
हजुर हजुर
र यो अहिले पदयात्रा, यो हाम्रो यो सेवक अभियान, समाज बढाइ, यो जुन अभियान छ यो अत्यन्त राम्रो।
हजुर
सबै यसले यो हाम्रो धरानको जुन अहिले यो स्वास्थ्यको लागि अब हिँड्नुपर्ने भन्ने कुरा अरूले पनि अनुसरण गर्नुपर्छ।
हजुर
किन भन्दाखेरि हामी धेरै अहिले बढी मात्रामा शारीरिक श्रमभन्दा पनि प्राविधिक रूपमा सबै कुरो सम्पन्न भइसकेपछि धेरै हामी गर्दैन रहेछौँ क्या। त्यसको लागि चाहिँ यो अत्यन्त राम्रो।
हजुर हजुर
मैले पूर्ण रूपमा मलाई त त्यति ज्ञान थिएन, मैले यो हेरेको थिएँ, देखेको थिएँ, साथीभाइहरू हिँडिरहेको देखेको थिएँ र आज म सहभागी भएँ।
हजुर हजुर आफै सहभागी हुनुभयो।
म पनि बडा भाग्यमानी भनेर मान्छे रहेछु क्या।
अनि माननीयज्यू, जस्तै अब तपाईँ आफै पनि पदयात्रामा हुनुहुन्छ, अनुभव लिँदै हुनुहुन्छ, हिँड्नुपर्ने रहेछ स्वास्थ्यको लागि भन्ने कुरा होइन, बुझाइ हामी सबैको हो।
हजुर, हो
तैपनि हामी अब प्रविधि मैत्री भइसकेपछि अलिकति त्योमा होइन अल्छी भएकै छौँ।
एकदम।
र अब यो हजुर
अहिले त के छ भन्दाखेरि अब कुद्ने सुन्ने भनेको चाहिँ कि त लाउरे लाग्नेले कि त खेलाडीले भन्ने छ क्या।
हजुर
तर मान्छेलाई स्वस्थ बन्नको लागि हिँडडुल, एक्सर्साइज अनिवार्य हो।
हजुर हजुर
अब त्यो मानेमा यो सेवक अभियानले चाहिँ राम्रो गरेको जस्तो लाग्छ मलाई।
हजुर
धन्यवाद दिनुपर्छ उहाँहरूलाई। आज हामीलाई पनि सहभागी गराउनु भयो, प्रत्यक्ष रूपमा बुझ्ने मैले मौका पनि पाएँ।
हजुर हजुर
अब हाम्रो तर्फबाट, सिंह प्रदेश सरकारको तर्फबाट यो अभियानलाई केही गर्नपर्छ भने हामी छलफल गर्छौँ र त्यो सहयोग गर्ने सन्दर्भमा हामी आफ्नो ठाउँमा लाग्छौँ।
हो हजुर हुन्छ, हस् हस्, धन्यवाद।
अब मन्त्री परिषद परिवर्तन भएको अवस्था छ होइन, यो जस्तै भइरहेको छ मन्त्री परिषद कोशी प्रदेशमा त 16 17 नै भइसक्यो परिवर्तन भएको। अब यो किन परिवर्तन भइरहेको छ, स्थायी किन हुन सकेन? अब तपाईँहरू आएपछि अब कार्यक्रम त धेरै छैन, के गर्नुहुन्छ त्यो भन्ने?
ठिक छ, यहाँहरूलाई सबै पत्रकार मित्रहरूलाई यो भेटघाटको निम्ति धन्यवाद छ। कोशी प्रदेश सरकार विगतमा चाहिँ अब त्यसै पनि अब यो हङ गभर्मेन्ट भन्छ क्या, यो चाहिँ अब पार्लियामेन्ट हङ पार्लियामेन्ट भन्छ। त्यो भइसकेपछि गभर्मेन्ट पनि त्यसरी नै अब परिवर्तन भइरहन्छ। अब स्थिरता भनेको एकल बहुमत हुँदा स्थिरता हुन्छ, त्यो नभइसकेपछि अब नेपालको कन्टेक्स्टमा तपाईँहरूले बुझ्नु भएकै छ। अब बिचमा धेरैवटा गठबन्धन भए, फेरबदल भइरह्यो। पछिल्लो चरणमा चाहिँ एमाले काङ्ग्रेसको गठबन्धन 1.5 वर्ष अगाडि बनेको, अब 1.5 वर्ष पछाडि यो चाहिँ मन्त्री परिषद चेन्ज भएको छ। स्वभावैले अब त्यसभित्र मन्त्री परिषद चेन्ज गर्नुपर्ने अब दुइटै पार्टी गठबन्धन समावेश पार्टीको समझदारीको आधारमै भएको हो भन्ने मलाई लाग्छ। अब अहिले सरकार बनेको छ, अब अहिले मुलुक अलि विशिष्ट परिस्थितिमा पनि छ। अब जेनजीहरूको आन्दोलन, यो विद्रोह जे भनौँ, त्यो पछाडि मुलुकमा अब अरू अस्थिरताहरूतर्फ मुलुक गइरहेको सन्दर्भमा नयाँ निर्वाचनको कुरा भएको छ। अब निर्वाचनले मुलुकलाई स्थिरता देला भन्ने हामी अपेक्षा गरौँ। संविधानलाई ट्र्याकमा ल्याएर मुलुकलाई अगाडि लाने कुरामा यो निर्वाचनले महत्त्वपूर्ण भूमिका खेल्नेछ। निर्वाचन हुन्छ भन्ने खालको विश्वासको वातावरण बन्दैछ। अरू धेरै सरकारले अझै वातावरण बनाउनु छ, त्यो बनाउनु पर्छ भन्ने कुरा चाहिँ हाम्रो आग्रह छ।
निर्वाचन हुन्छ भन्ने आधारहरू चाहिँ के के छ?
निर्वाचन त धेरै अगाडि बढिसक्यो, अब निर्वाचन होला। अब शान्ति सुरक्षाको विषयमा के के प्रश्नहरू उठेका छन्। अब यो शान्ति सुरक्षा विषयमा केन्द्रीय सरकारले नै बढी अब नीतिगत रूपमा जोड गर्नुपर्ने अब भएको कारणले प्रदेश सरकारले आफ्नो खेल्नुपर्ने भूमिका खेल्ने नै छ।
र केन्द्रीय सरकारले अझ विशेष खालको चाहिँ योजना बनाएर शान्ति सुरक्षालाई चाहिँ अब प्रत्याभूत दिन सकियो भने निर्वाचन हुन्छ।
यो जेनजी आन्दोलन पछाडि प्रदेश सरकारले जेनजीको आन्दोलनलाई सम्बोधन गर्ने कुरामा के के कुराहरू अगाडि बढाएको छ?
जेनजी आन्दोलन स्वाभाविकले अब सुशासन र भ्रष्टाचारको विषय सबैले उठाउने विषय हो। जेनजीहरूले उठाएको त्यही कुरा हो। त्यसमा हामी प्रतिबद्ध छौँ। हाम्रो यो नव पुनर्गठित सरकार जो चाहिँ अब मुख्यमन्त्री चाहिँ अब पुरानै हुनुहुन्छ, हामी मन्त्रीहरू फेरबदल भएका छौँ। हामी चाहिँ मैले मन्त्रालयमा पदभार ग्रहण गर्दै सुरुमै भने सुशासनको विषयलाई प्रमुख आधार बनाएर काम गर्छु भनेको छु। त्यो मेरो प्रतिबद्धता छ। त्यो सुशासनको विषय नै जेनजी आन्दोलनले उठाएको विषय हो, त्यो आफ्नो ठाउँमा छँदैछ। तर जेनजी आन्दोलनको नाममा जुन खालको चाहिँ विध्वंस, हिंसात्मक, ध्वंसात्मक कामहरू भए त्यो चाहिँ अब सबैले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाटै आपत्ति जनाएको, खेद व्यक्त गरेको विषयहरू हुन्। यसले मुलुकलाई निकै आर्थिक रूपमा अब मुलुकको विकास र परिवर्तनको हिसाबले मुलुकलाई निकै पछाडि धकेलेको छ। त्यसलाई पुनर्निर्माण गर्न, पुनर्व्यवस्थित गर्न हामीलाई अलिक टाइम पनि लाग्छ। खैर जे भए पनि यो मुलुकलाई अगाडि बढाउने सन्दर्भमा कोशी प्रदेश सरकार आफ्नो कार्यक्षेत्रभित्र जिम्मेवारपूर्वक अगाडि बढ्नेछ र सबै आदरणीय जनसमुदायलाई यो मिडिया मार्फत म आश्वस्त बनाउन चाहन्छु।
यो अभियानको बारेमा
यो सेवक अभियानसँग म केही समय अगाडिदेखि माननीय भएको हिसाबले जोडिएको छु। साथीहरूसँग पटक पटक भेटघाट भएको छ। यो अभियान अत्यन्तै राम्रो अभियान। मैले अघि नै पनि भने, जबसम्म जनताहरू सचेततापूर्वक विकास र समृद्धिको अभियानमा जोडिएर हामी जान सकिँदैन, सरकारले मात्रै विकास गर्ने भन्ने, समृद्धिको कुरा गर्ने भन्ने चाहिँ अब त्यो पुरानो कुरा हो। अब जनता जति जागरुक हुन्छन्, सचेत हुन्छन् र अभियानमा जुट्छन् सङ्गठित रूपमा, त्यसको आधारमा सरकारलाई पनि प्रेसर हुन्छ र सरकारले सही गतिका साथ आफ्नो कामहरू अगाडि बढाउनेछ। सरकारले गरेका अगाडि सारेका अभियानमा नागरिक समाज जोडिनुपर्छ। यो सेवक अभियान वास्तवमा गरिब दुखी जनताको सेवामा साँच्चै सेवकै भएर अगाडि बढेको छ र मानवीय सेवा नै हाम्रो मूल धर्म पनि हो। हामी सबै सचेत नागरिक, सचेत मानवको धर्म हो। त्यो काममा चाहिँ यो अभियान जुटेको छ। यसले चाहिँ अब स्वास्थ्यको लागि पदयात्रा भनेर जुन अभियान चलाइरहेको छ, 400 हप्ता पुगेको यो क्षणमा हामी छौँ, अहिले त्यो कार्यक्रम गरिरहेका छौँ भन्दाखेरि यसले निकै लामो समयदेखि यो अभियानले जनताको मानव अधिकारको क्षेत्रमा, नागरिकको हितमा र नागरिक पनि पिछडिए परिएको गरिब दुखी जनताको हितमा धेरै काम गर्दै आएको छ भन्ने मैले बुझेको छु। यो अभियान चाहिँ अरू धेरै सफल होस्। यो अभियानमा सरिक सबै अभियन्ता आदरणीय व्यक्तित्वहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु यो अभियान सफलताको लागि।